थोरै जम्मा गरेको पैसा तँलाई दिएका छन् भनेको सुनेकी थिएँ नि, त्यो कहाँ छ भन त?
पैसा? तपाईँलाई त्यो पैसा किन चाहियो?
अब किन चाहिनु नि? तेरा बाउआमा मर्दाखेरि त कत्रो थिइस् भन त, यत्रो सानो थिइस्, अनि तँलाई खान दिनु पर्यो, यस्तो लुगा लाउन दिनु पर्यो, अनि पैसा चाहिँदैन?
तैँले गरेका काम एक कुराले हेर्दाखेरि राम्रो हो, तर त्यही कुरा समाजले हेर्दाखेरि नराम्रो देखिन्छ।
ए, मैले गरेका सबै काम यी गाउँलेलाई नराम्रो लाग्यो। अब म ठुलो काम गर्छु, यी गाउँलेलाई देखाउनु छ। एका उता।
फुपूले मलाई काम नगरेसम्म खानै त दिनुहुन्न, अनि त्यही भएर यो मकै बारीको झार उखेल्दै बसेको।
चिन्ता नगर महादे, मैले पनि पहिले धेरै दुःख पाएर अहिले बल्ल सुख भएको हो। तँलाई पनि पछि एक दिन अवश्य सुख हुन्छ।
खोइ सानो काजी, अब मैले कहिले पो सुख पाउला र?
तेरो जस्तो उमेरमा मैले पनि यस्तै भोगभोगै काम गर्थेँ। मलाई पनि दाइले केही खान दिन्थेन।
साँच्ची अनु, हामी सँगै छौँ, सँगै बाँचिरहेका छौँ, तर हामीले बहाना सास फेर्न मात्र खोजिरहेका छौँ।
साँच्ची जिन्दगी भारी रहेछ राधा।
तर अनु, हामीलाई माया गर्ने यो समाज छ। तेरो लागि म छु, मेरो लागि तँ छेस्, किन चिन्ता गर्छेस्?
एउटा भनाइ छ नि कान्छा, सोझो औँलाले घिउ आउँदैन के। तिनीहरूलाई मैले बारम्बार सोझो तरिकाले फकारै भनेको, अति गरेपछि त थर्काउनु पनि पर्यो नि।
हुन त हो दाइ, तर हामीले गाउँमा पैसा लिन सबैसँग छ प्राय। हजुरले त्यो अनु र राधालाई मात्र किन धेरै तनाव दिनु?
आजै अहिले मेरो साउ र ब्याज चुक्ता गर, नत्र
नत्र के गर्नुहुन्छ काजी साहब?
नत्र यो घरको लाल पूर्जा कोसँग छ थाहा छ? मसँग छ, मसँग। उहिले तिमीहरूको बाउले मसँग ऋण लिँदा मलाई देखाउन्। यदि तिमीहरूले मेरो पैसा तिरेनौ भने ढोका बन्द गरेर घरबाट निकालिदिन्छु।
ठिक छ काजी साहब, हाम्रा बाले सारा गाउँले राखेर तपाईँलाई यो घरको लाल पूजा दिए होला, तर हाम्रो बा नभएको बेला हामी दिदीबहिनी आएर तपाईँले यसरी थर्काउन मिल्छ? बोलाउँ सारे गाउँलेलाई, कोटौँ पुराना कुरा।
अनु, घामलाई हेर त, कुहिरो पारी सुन्तला बारी छपक्कै छेकिसक्यो। कति काम गर्ने, आइज एकैछिन बसेर दिदीबहिनी कुरा गरौँ।
काम गरेन भने साँझ फेरि अगेनोमा आगो बल्दैन, फेरि दिउँसो खेताला पनि जानु छ, अनि हाम्रो बारीको मकै पनि सबै गोड्ने बेला भइसक्यो। बा आउन अझै हप्ता 10 दिन लाग्छ होला।
अनु, त कति धेरै व्यवहारिक भइसकिछेस् है। त्यही व्यवहारले थिचेर होला न तँलाई हाँसेको देख्छु न बोलेको। मलाई त लाग्छ अनु, त धेरै कुराहरू सोचेर भित्रभित्र रोइरहेकी छेस्।
दुःख हाँसेको बुझिँदैन राधा, न त रोएर बुझिन्छ न त हाँसेर। देख्नलाई बाहिरबाट पुरिएर राम्रो देखिन्छ, तर भित्र खोक्रो।
अनु, आमाको मृत्युपछि तैँले धेरै दुःख पाइस् है। तँभन्दा म 30 सेकेन्डले मात्र कान्छी हुँ, तैपनि तैँले मलाई कहिले दुःखको महसुस गर्न दिनस्। तैँले दुःख गरेर मलाई पढाइस्, हुर्काइस्, तैँले आफ्नो बारे कहिले सोचिनस्, किन?
धत् लाटी, त्यस्तो पनि सोच्छन्? तेरो खुसी भनेकै मेरो खुसी त हो नि।
अनु, हाम्री आमालाई पापी दैवले चुडेर लगे जस्तै हाम्रो दुःख पनि कहिले चुडेर जान्छ होला है?
धेरै पिर नगर राधा, हाम्रो जीवनमा यस्तै दुःख भोग्न लेखेको थियो, अहिले त्यही दुःख भोगिरहेका छौँ। मान्छेको जीवनमा एकचोटि दुःखपछि सुख आउँछ भन्छन्, हाम्रो पनि दिन आउला नि। धेरै नरो त, जा यहाँ बढाल। म आज मेरी बहिनीलाई मिठो खाना पकाएर खुवाउँछु, जा बढाल त।
बल्ल तँलाई पढाइ लेखाइ गर्ने फुर्सद मिल्या है, होइन? खुब राजा नै बन्ने भइस् कि के हो?
होइन फुपू, गुरुले गृह कार्य गरेर ल्याउनु भन्दै हुनुहुन्थ्यो, त्यही गरेको।
खुब मास्टरले दिएको गृह कार्य गरेर बसेको छु भन्दो रहेछ। त्यो खेतमा मल चाहिँ कसले बोकिदिन्छ हँ? कि तेरो मास्टर आएर बोकिदिन्छ? होइन, भोक लागेको बेला खाना तेरो मास्टरले पेट भरिदिन्छ कि तेरो थालमा ल्याएर चामल हालिदिएको छ मास्टरले? तेरो मास्टरले भनेको मान्ने होइन, मैले भनेको मान। खुरुक्क जा मल बोक्न।
यसरी नरिसाउनु न फुपू, सबै काम म गरिहाल्छु नि।
यता सुन मादे, तँलाई त्यो जहिले पनि साइलाको पसलमा पठाउँदाखेरि जान पनि मान्दैनस्, निकै अन्कनाउँछस्। अब त्यसले बाँकी पनि दिन मान्दैन होला। आज चाहिँ तल बिर्खेको पसलमा जा, त्यहाँ गएर बाँकी सामान लिएर आइज। फेरि पहिलेको बाँकी छ भनेर कुरा नगर्नु नि। त्यसो भनिस् भने तँलाई पनि त्यो पसलेले पिट्छ, म पनि पिट्छु।
तर फुपू, कसैले केही सोधेर भनिहाले भने नि?
सोधिहाले भने पनि केही नभन्नु, कान थुनेर बस्नु। त यता आइज भन्यो भने उता जान्छस्, उता जा भन्यो भने अर्कैतिर पुग्छस्। आज चाहिँ त्यसो नगरेस् नि। तल बिर्खेको पसलमा गएर मैले भनेको जति सबै सामान लिएर आएस्। म त्यहाँ माथि गाउँसम्म पुगेर आउँछु।
हुन्छ फुपू, म एकछिनमा जान्छु।
ए घोप्टे,
को भाइ कस्तो खाउन जस्तो हेरेर खाने हो?
ए अब हुँदा हुँदै मलाई को हो भाइ भन्ने भइस् त है?
ए बेबी सानो काजी नमस्ते।
नमस्ते नमस्ते। के हो दिन दिहाडै रक्सी खाएर हिँड्न तँलाई लाज लाग्दैन?
मैले गरेका ठुला ठुला काम गाउँभरि सबैलाई सुन्दै हिँडेको कसैले सुनेनन्। त्यही भएर यो दुई प्याक लगायो भने कसैले सुन्छ कि भनेर खाएको सानो काजी।
अनि सुन्दै हिँडेर सुन्छन् त, भन्दै हिँडे पो सुन्छन् त।
हड्डी नभएको जिब्रो चिप्लियो।
दारू खाएर हिँड्दो रहेछ दिन दिहाडै। हेर घोप्टे, यसो दिन दिहाडै रक्सी खाएर हिँडेको राम्रो होइन क्या। अहिले तैँले रक्सी खाइरहेछस् नि, त्यो रक्सीले तँलाई आफैलाई खाइरहेछ। हेर त तेरो हिँडाइ खुट्टा ठाउँमा छैन तेरो। अहिले गएर कुन खाल्टोमा पर्छस् अनि बल्ल थाहा पाउँछस्। आफ्नो पनि विचार गर क्या, यस्तो रक्सी खाने काम राम्रो होइन। तैँले आजैबाट छोड यो। हेर बाबु, त ठुलो काम गर्छु भनेर हिँडेको मान्छे अनि यसरी दिन दिहाडी रक्सी खाएर हिँडिस् भने कसरी गर्न सक्छस् तैँले ठुलो काम? ठुलोमा काम गर्नको लागि दिमाग लगाउनुपर्छ। यो रक्सीले त तेरो दिमाग अनि तेरो किडनी दुवै ड्यामेज गरिदिन्छ। त्यसैले खानु हुँदैन बाबु। ठुलो मान्छे बन्नको लागि दिमाग लगाउनुपर्छ। यो रक्सीले त तेरो दिमाग अनि किडनी दुवै कुरा ड्यामेज गरिदिन्छ। हेर भाइ,
ए हो र काजी साहब, त्यसो भए अब म खाँदै खाँदिनँ।
हो त। आजैबाट छोड है, आजैबाट नखाने है तैँले।
हुन्छ हुन्छ हुन्छ।
ल राम्रोसँग जा, ए राम्रोसँग जा।
अनुराधा।
ए राधा,
हजुर, को हो?
बाहिरै आऊ न।
माधु, तपाईँ आज कहाँबाट हाम्रो घरमा बाटो बिराएर आउनुभयो त?
बाटो बिराएर आएको होइन के राधा, म एउटा काम परेर आएको। अनु घरमा छ कि छैन?
अनु त बाहिरतिर गएकी थिए। के काम हो र माधु? फेरि डराए डराए जस्तो पनि पो देख्छु त। बसेर कुरा गर्नुहोस् न, आउनु बस्नुहोस्। के कुरा हो माधु?
के कामले हुनु नि राधा, मेरी आमा मर्ने बेला मलाई एउटा चिनो दिएर जानु भएको थियो। अहिले त्यो चिनो फुपूले दिनरात मलाई they they मात्रै भन्नुहुन्छ, तर मलाई त्यो चिनो फुपूलाई दिनै मन छैन। यो गाउँमा मेरो मिल्ने साथी भनेकै तिमी मात्र हो। अब तिमीले नै यो चिनो सम्हालेर राखिदिन्छौ कि भनेर लिएर आएको।
माधु, यो चिनो त म सम्हालेर राखिदिउँला, तर भोलि फुपूले मलाई राख्न दिएको थाहा पाउनुभयो भने के गर्नुहुन्छ?
के भन्नु नि, अब मैले त्यहीँ राखेको थिएँ, त्यहीँबाट कसले लगेछ भनिदिन्छु म त। राधा, यो मेरी आमाको चिनोलाई चाहिँ सम्हालेर जतनसँग राखिदेऊ है।
हुन्छ माधु, म तपाईँको आमाको यो चिनो सम्हालेर राखिदिन्छु। आमाको अन्तिम घटीको यो सानो चिनो पनि धेरै महत्त्वपूर्ण हुन्छ। फेरि तपाईँलाई गाह्रो अप्ठ्यारो पर्दा चाहिँ सम्झिनु नि।
हस् राधा, त्यही विश्वासले त मैले तिमी भट्टामा ल्याएको। ल राखिदेऊ ल। राधा, यो मेरी आमाको चिनो तिमीलाई राख्न दिएको, अनुलाई तिम्रो बालाई पनि थाहा नदेऊ ल। अहिलेलाई म गएँ है।
हस् माधु।
ओइ माधे,
ओहो काजी साहब, नमस्ते गरेँ है।
नमस्ते नमस्ते। अनि कता हिँडिस्? डराउँदै हिँडिरहेछस् त।
कतै होइन काजी साहब, माथि जङ्गलको बाटो आएको, के कराएको कराएको जस्तो लाग्यो, त्यही भएर हो।
होइन है, तैँले केही कुरा लुकाए जस्तो छ। के भयो भन् त? तँ जङ्गलबाट आएको भए त केही लिएर आउनु पर्ने।
म जङ्गल केही पनि लिन गएको होइन के काजी साहब, म मेरो साथी घोप्टेको घरमा गएको थिएँ, अनि फर्किँदा जङ्गलको बाटो आएको मात्र हो।
ए ल ल ठिक छ त्यसो भए। मैले त तैँले केही कुरा लुकाइस् कि भनेर सोधेको मात्र हो।
मसँग के नै छ र काजी साहब लुकाउन, त्यही पनि मैले तपाईँसँग किन लुकाउँछु होला त। यो गाउँमा सबैभन्दा मेरो राम्रो सोच्ने भनेकै तपाईँ मात्र त हो नि।
ल ल ठिकै छ त्यसो भए। तँलाई भेट्दा मलाई पनि त खुसी लाग्छ नि। अनि भन् त माधे, तेरो फुपूको हालखबर के छ?
फुपूलाई पनि एकदम राम्रो छ काजी साहब।
ए ल ठिक छ त्यसो भए। फुपूलाई काजीले सोधे भन्दे ल। मलाई अहिले अलि हतार छ, जान्छु है।
हस् काजी साहब, हस्।
ल बिस्तारै जा।
तिमी फुलै फुलको राधा प्यारी कति राम्री भयो कि।
तँलाई घोप्टे, म यसै पनि राम्री हो।
त्यो त भन्नै पर्दैन। कस्तो कस्तो टाढा भए पनि नजिक आऊ नजिक आऊ जस्तो लाग्छ। त्यस्तो नगर नि, तिम्रो लागि फुल।
कस्तो मायाले दिया फुल पनि फाल्छौ त भाइ तिमी त।
त काम पाइनस् घोप्टे?
अब कति ठुलो काम छोडेर अनि तिमीलाई भेट्न आइरहेको छु अनि
तैँले काम पाइनस् घोप्टे? मान्छे के तनावले कहाँ हिँडिरहेको हुन्छ, के हुन्छ कसो हुन्छ, बाटोमा हिँडेको छ, जिस्काएको छ, केही काम पाइनस् अरू तैँले? मान्छेलाई के कस्तो काम परिरहेको हुन्छ, काम पाउँदैन।
यसरी किन ढकेले हौ तिमी? छोडेर नजाऊ न, अर्को फुल लगाउन त। ओ राधा!
जन्मिएर यो संसारमा आखिर के नै पायो, पराईलाई आफ्नो सोच्दा धेरै ठक्कर खायो। भत्क्यो धुरी चुइयो छानो कसो गरौँ राम, खाने केही अन्न छैन खोज्न कता जाम। आफ्नो पीडा आफैले नै लेख्यौ आधा आधा, भाग्यले नै ठगिएका हामी अनुराधा, भाग्यले नै ठगिएका हामी अनुराधा। उस्तै उस्तै मुहार हाम्रो एउटै छ व्यवहार, चुनौतीलाई पार लाउन हिँड्छौँ लगातार। पल पल हर पल एकअर्काका लागि, बर्पी पल झैँ साथ भए नि किन भागी। एक बिना अर्की यहाँ सधैँ आधा आधा, भाग्यले नै ठगिएका हामी अनुराधा, भाग्यले नै